दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ मुख्य मुख्य समाचार। दरबार हत्याकाण्डमा यस्तो छ तत्कालीन राजशाहको पारसको बयान। सम्पत्ति छानबिन आयोगमा उजुरी दिनेको भिड। इबोला संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सम्भावित प्रवेशहरू बिन्दुहरूमा सख्तता अपनाउन सरकारको निर्देशन। एउटै बजार दुई जिल्लाका प्रशासनिक झन्झट। मन्त्री परिषदको बैठक बस्दै सीमा विवाद अनन्तकालसम्म लम्ब्याउन हुन्न, संवादबाट समाधान गरौँ रवि लामिछाने। नेपाल भारत सम्बन्ध पुनर्प्रवेश गर्नको लागि रविले खेले 8 प्रस्ताव। विदेश जाने श्रमिकलाई बिना धितो ऋण लागत र खर्च नतोकिँदा अड्कियो कार्यविधि। पोस्टमार्टम गर्न दिएको भए दरबार हत्याकाण्ड धेरै रहस्यहरू खुल्ने थिए। मेहतारको कोटा खोसेर सेना प्रहरीलाई गैरदलीयको रचगज। घर खन्तालिसदेखि पिएसओ सम्मलाई केरकार गरेपछि समातिए मेयर सिंह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कृपया सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। सम्पत्ति छानबिन आयोगमा उजुरी दिनेहरूको भिड देखिएको छ। सम्पत्ति छानबिन आयोग उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारीहरू विरुद्ध दुई साताको अवधिमा 250 भन्दा बढी उजुरी परेका छन्। सिलबन्दी गरेर प्राप्त भएका त्यस्ता उजुरीहरू केही साताभित्र खोलेर अध्ययन गरिने आयोगले जानकारी दिएको छ। सम्पत्ति छानबिन आयोग गठन भएपछि दैनिक 1000 हाराहारीमा सरकारी कर्मचारीहरू सम्पत्ति विवरण गर्न आउने गरेका छन्। आयोगका प्रवक्ता गणेश केसीका अनुसार बिहानको समयमा सम्पत्ति विवरण भर्न आउनेको संख्या धेरै रहेको उल्लेख गरिएको छ। कतिपय व्यक्तिहरूले उजुरी लिएर पनि आइरहनु भएको छन्। प्रवक्ता केसीको न्युज नेपाल टिभीसँगको कुराकानीमा ती सबै सिलबन्दी भएको को को विरुद्ध उजुरी परेको छ त्यसै भन्न सकिँदैन। शङ्कात्मक व्यक्तिहरूको सम्पत्तिको विषयमा कार्यालयमा उपस्थित भएर र इमेल मार्फत पनि आयोगलाई उजुरी दिन सकिने व्यवस्था गरिएको छ। आयोगको करिब 50,000 कर्मचारी, पदाधिकारी र राजनीतिक दलमा आबद्ध भई सरकारी नियुक्ति खाएका पूर्व प्रधानमन्त्री, मन्त्री, पूर्व सांसद लगायतको छानबिन दायरामा ल्याउनु पर्ने जानकारी दिएको छ। सम्पत्ति छानबिनको दायरामा रहेका कोही विदेशमा रहेको हकमा भने आयोगको इमेल मार्फत जानकारी दिन स्वदेश आएको 2 हप्ताभित्र सम्पत्ति विवरण बुझाउन सकिने व्यवस्था गरिएको छ। प्रवक्ता केसीले भनेका छन्, नेपाल आएर पनि आफ्नो सम्पत्ति विवरण सङ्कलन गर्न समय लाग्ने भएकाले आयोगले उक्त सुविधा दिएको हो। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्मको अवधिको सम्पत्ति छानबिन गर्दैछ। प्रवक्ता केसीका अनुसार 2062-63को मात्रै नभई 2058 सालमा सरकारी सेवामा प्रवेश गरेका रहेछन् र हाल पनि कार्यरत छन् भने त्यस्तो हकमा पनि 2058 सालदेखि सम्पत्ति विवरण भनेर बुझाउनु पर्नेछ। आयोगले जेठ 30 गते समय सीमा तोकेको सम्पूर्ण कर्मचारी र पदाधिकारीहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउने आह्वान गरिएको छ। जेठ 30 पछिको समय अवधि सकिएपछि के हुन्छ भन्ने प्रश्नमा प्रवक्ता केसीले यो समय आएपछि मात्रै थाहा हुने बताएका छन्। सम्पत्ति विवरण फारम बुझ्न आउने पूर्व मन्त्रीहरूदेखि पूर्व सभामुख, पूर्व न्यायाधीशहरू समेत लस्कर लाग्ने गरेका छन्। किनभने सरकारले छानबिन समिति बनाइसकेको छ। यो छानबिन समितिले कडाभन्दा कडा रूपमा कारवाही गर्ने बताइसकेको छ। त्यसैले पनि हुन सक्छ यति बेला सम्पत्ति विवरण बुझाउनेहरूको पूर्व मन्त्री, सांसद सबै आएर सम्पत्ति विवरण बुझाइरहेका छन्। अब जाउँ नेपाल भारत सम्बन्ध पुनर्प्रवेश गर्नको लागि रविले राखे 8 प्रस्ताव। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारत नेपाल सम्बन्धलाई भू राजनीतिक विवादबाट बाहिर निकालेर विकास कूटनीतिको आधारमा दुई देश बीचको सम्बन्ध अझ प्रगाढ बनाउनु पर्नेमा प्रस्ताव गरेका छन्। भारतबाट प्रकाशित हुँदै दैनिक हिन्दुस्तान टाइम्समा प्रकाशित भएको लेखन मार्फत लामिछाने नेपाल भारत सम्बन्धको अब शब्दावली नै परिवर्तन गर्नुपर्ने तर्क गर्दै सहकार्यमा विभिन्न प्रस्तावहरू समेत राखेका छन्। उनका अनुसार अब सम्बन्ध भू राजनीतिक तनाव होइन, लगानी, व्यापार, ऊर्जा, पर्यटन र आर्थिक साझेदारीमा आधारित हुनुपर्ने र कूटनीतिक नियोगहरूलाई राजनीतिक सम्पर्क केन्द्रभन्दा लगानी, व्यापार र आर्थिक सहकार्यको इन्जिनका रूपमा ल्याउनु पर्ने उनले उल्लेख गरेका छन्। 5 दिने औपचारिक भ्रमणका लागि हिजो नयाँ दिल्ली गएका रविले आज भाजपा मुख्यालयमा भाजपा अध्यक्ष नीतिश नवीन लगायतका उच्च पदस्थ नेताहरूसँग राजनीतिक भेटवार्ता गर्ने भएका छन्। भेटवार्तामा दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध दृढताको कारण विषय केन्द्रित हुने रासपाले जनाएको छ। भारत भ्रमणका बेला आकांक्षी नेपाल र उदीयमान भारतले सम्बन्धलाई कसरी पुनः जोड्न सक्छन् शीर्षकको लेखन मार्फत रविले नेपाल भारतको सहकार्यका लागि राखेका प्रमुख 8 प्रस्तावहरू यस्ता रहेका छन्। नम्बर 1, सीमा विवाद समाधानका लागि संवादमा जोड। नेपाल भारत सम्बन्धको आधा विश्वास हुनुपर्ने बताउँदै लामिछानेले सीमा लगायतको विवादलाई अल्झाइराख्नु नहुने बताएका छन्। उनले अति राष्ट्रवादी भाषणको आलोचना गर्दै ऐतिहासिक तथ्य र आपसी साझेदारीका आधारमा संवाद मार्फत विवाद समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। लेखेको अन्त्यमा उनले सन् 2014मा नेपाल भ्रमणमा र नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सीमालाई अवरोध होइन पुल बनाउने दृष्टिकोण प्रस्तुत गरेको स्मरण गर्दै दुई देश बीचको सम्बन्धलाई विगतका आशाका होइन साझा भविष्यका सम्भावनाको परिष्कारित गर्नुपर्ने बताएका छन्। नम्बर 2, रक्सौल काठमाडौँ रेलमार्ग प्राथमिकतामा। नेपालमा लेखिएको छ कि लामिछानेले 2 नम्बरमा भनेका छन्, नेपाल भारत सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण आर्थिक परियोजनाका रूपमा प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्ग अघि सारेका छन्। भारतले दैनिक करिब 15 किलोमिटर रेलमार्ग निर्माण गरेको उल्लेख गर्दै उनले 150 किलोमिटर भन्दा कम दूरीको रक्सौल काठमाडौँ रेलमार्ग सम्पन्न भई व्यापार, पर्यटन, ढुवानी र क्षेत्रीय सम्पर्कमा क्रान्ति परिवर्तन आउन सक्ने उनले सम्भावित रहेको उल्लेख गरेका छन्। उनले नेपाल केवल सीमा जोड्न नभई रेलमार्ग पूर्ण रूपमा अर्थतन्त्र जोड्न चाहेको समेत उल्लेख गरेका छन्। नम्बर 3, पोखरा लुम्बिनीबाट भारतमा सिधा हवाई उडान। लामिछानेले नेपाल भारत हवाई सम्पर्क विस्तारको नयाँ एजेन्डा पनि अघि सारेका छन्। उनले पोखरा र लुम्बिनीबाट दिल्ली, मुम्बई र बेङ्गलोर जस्ता भारतीय सहरहरूमा सिधा उडान सञ्चालन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। नम्बर 4, काठमाडौँ बेङ्गलोर डिजिटल करिडोरको अवधारणा। सूचना प्रविधि क्षेत्रमा भारतसँग सहकार्य बढाउन उनले काठमाडौँ बेङ्गलोर डिजिटल करिडोर निर्माण अवरोध अब खुलाएर अगाडि जानुपर्ने बताएका छन्। डिजिटल भुक्तानी, फिनटेक र सीमा पार डिजिटल प्लेटफर्म मार्फत दुवै देशका साना उद्यमीहरूलाई सशक्त बनाउन सकिने उनको भनाइरहेको छ। नम्बर 5, भारतीय शैक्षिक तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार। भारतका IT company, startup र विश्वविद्यालयलाई नेपालमा नवप्रवर्तन प्रयोगशालामा इन्क्युबेसन सेन्टर र प्रविधि हब स्थापना गर्न आह्वान गर्दै उनले नेपालको युवा जनशक्ति, इच्छा, ऊर्जा र डिजिटल पूर्वाधारलाई भारतीय प्रविधि पारस्परिकसँग जोड्नुपर्ने समेत बताएका छन्। लामिछानेले भारतका प्रतिष्ठित शैक्षिक तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार गर्नुपर्ने धारणा पनि सार्वजनिक गरेका छन्। उनले नेपालमा Indian Institute of Technology IT पनि All India Institute of Medical साइन्सले पनि एम्स जस्ता संस्थाहरू स्थापना गर्न सकिने समेत धारणा राखेका छन्। नम्बर 6, सीमा क्षेत्रमा रासायनिक मल उद्योग प्रस्ताव। भारतको गुजरात राज्यको औद्योगिक विकासबाट प्रेरणा लिँदै नेपाल भारत सीमा क्षेत्रमा रासायनिक मल उद्योग स्थापना गर्न तत्कालीन सहकार्य गर्न सकिने प्रस्ताव समेत राखेका छन्। हामी गुजरातको औद्योगिक पूर्वाधारबाट प्रेरणा लिन्छौँ, त्यसबाट सिकेर नेपाल भारत सीमा क्षेत्रमा रासायनिक मल उद्योग स्थापना गर्न तत्काल सहकार्य गर्न सकिँदैन र उनले भनेका छन्, यसलाई अब गर्ने प्रयास गर्नुपर्दछ। यो यस्तो केवल उद्योग स्थापना मात्र नभई नेपाल भारत सम्बन्धलाई कृषि उत्पादन आपूर्ति र आर्थिक विकाससँग जोड्ने सोचको हिस्सा भएको समेत धारणा व्यक्त गरेका छन्। यसैगरी नम्बर 7 मा रहेको छ जलविद्युत र ऊर्जा बजार एकीकरणकोमा जोड। रविले नेपालको जलविद्युत सम्भावनालाई भारत औद्योगिक करिडोरसँग जोड्नुपर्ने उल्लेख गरेका छन्। उनले खण्डित सीमा पार व्यापारको सट्टा एकीकृत ऊर्जा बजार निर्माण गर्नुपर्ने उनले प्रस्ताव गरेका छन्। उनले आधुनिक डिजिटल एकीकृत जाँच चौकी आइसिपी, सहज ट्रान्जिट प्रणाली र व्यापारिक अवरोध हटाउन पनि जोड दिएका छन्। आइपिएलमा नेपाली खेलाडी र रङ्गशालाको सहभागिता। लेखमा भनिएको छ, लामिछानेले नेपाल भारत सम्बन्धलाई केवल राजनैतिक र कूटनीतिक सीमा मात्र नराखी खेलकुदमा पनि विस्तार गर्नुपर्नेमा आफ्नो धारणा व्यक्त गरेका छन्। खेलकुद क्षेत्रलाई समेत नेपाल भारत सहकार्यको सम्बन्धको क्षेत्रमा रूपमा उनले प्रस्तुत गरेका छन्। हालै आइपिएल फाइनल रहेको उल्लेख गर्दै उनले भविष्यमा नेपाली खेलाडी मात्र होइन, नेपाली रङ्गशालामा समेत आइपिएल फ्रेन्चाइज संरचनासँग जोड्न सक्ने सम्भावनाबारे पनि सोचिरहेको बताएका छन्। नेपालमा भएको राजनीतिक परिवर्तनलाई ब्यालट बक्स क्रान्तिको संज्ञा दिँदै उनले नेपालमा नयाँ राजनीतिक यथार्थतर्फ अघि बढिरहेको बताएका छन्। उनले नेपालमा रासपाको उदयलाई पुरानो राजनीतिक संरचनामाथिको चुनौतीका रूपमा व्याख्या गर्दै नयाँ पुस्ताले विकास, सुशासन र प्रत्यक्ष जवाबदेहितामा आधारित राजनीतिक रोजेको दावी समेत गरेका छन्। के अब रवि लामिछानेले भने जस्तो होला? त्यो भने आउने दिनले नै तय गर्नेछ। मन्त्री परिषदको बैठक बस्न लागेको छ। मन्त्री परिषदको बैठक आज बस्दैछ। बैठक आज दिउँसो बस्ने भन्ने कुरा छन्। बैठकमा देशको समसामयिक अवस्था र मन्त्रालयगत विभिन्न एजेन्डा बारेमा छलफल हुने बताइएको छ। आज छलफलमा अब अस्ति बोलेको प्रधानमन्त्रीले बोलेको कुरालाई प्रधानमन्त्रीले के व्याख्या गर्लान् र कस्तो खालको सन्देश देलान्, आजको मन्त्री परिषदबाट कस्ता कस्ता चिजहरू थाहा होला भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी लिएरै आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। विभिन्न मुद्दामा फरार 6 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा विभिन्न मुद्दामा अदालत।